नमस्कार, स्वागत छ आजको यो विशेष प्रस्तुतिमा। आज हामी एउटा यस्तो विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ जुन सायद धेरैको घर आँगनमा छ, तुलसी।
हो, बिहान उठ्ने बित्तिकै पानी चढाउनेदेखि साँझमा दियो बाल्नेसम्म, हैन?
एकदम हरेक शुभ कार्यमा तुलसीको उपस्थिति अनिवार्य जस्तै लाग्छ नि, हैन त? हो, यसको पछाडि कस्ता कथाहरू छन् अनि के विज्ञानले पनि यसलाई साँच्चै चमत्कारी नै मान्छ त? आउनुहोस्, सँगै यो यात्रा सुरु गरौँ। सुरुवात गरौँ यसको परिचयबाटै। तुलसी, जसलाई वैज्ञानिक भाषामा ओसिमम टेन्युफ्लोरम वा ओसिमम स्याङ्क्टम भनिन्छ, यो लामिएसिए मतलब पुदिनाकै परिवारको सदस्य रहेछ।
हो, र नेपाल अनि भारतका अधिकांश घरहरूमा तुलसीको मठ वा चौरा देखिनु त सामान्य नै भयो। त्यसमा गरिने जुन दैनिक पूजा छ, जल अर्पण गर्ने, साँझमा दियो बाल्ने, फूल चढाउने, यी चलनहरूले यसलाई एउटा सामान्य बोटबाट देवीकै स्वरूपमा स्थापित गरिदिएको छ क्या। यसलाई संस्कृतमा वृन्दा पनि भन्छन्, जसले पवित्रता र श्रद्धालाई जनाउँछ।
एकदमै, यो केवल एउटा वनस्पति मात्र रहेन, यो त विश्वास र जीवन पद्धतिको अङ्ग बन्यो। अनि यसको पछाडि एउटा निकै प्रचलित पौराणिक कथा पनि छ है।
अवश्य पनि। यो कथा जालन्धर नामका एक शक्तिशाली असुर राजासँग जोडिएको छ।
ए हो।
हो, उनको शक्ति र अजेयताको रहस्य चाहिँ उनकी पतिव्रत पत्नी देवी वृन्दामा थियो अनि वृन्दा भगवान विष्णुकी परम भक्त थिइन्।
अनि जब जालन्धरको अत्याचार बढ्दै गयो, देवताहरूले विष्णुसँग गुहार मागे। कथाअनुसार जालन्धरलाई हराउन त उनकी पत्नी वृन्दाको पतिव्रता धर्म नै भङ्ग गर्नु पर्यो, होइन त?
हो, त्यो अनिवार्य थियो। र यो अलि कठिन कामको लागि चाहिँ भगवान विष्णुले जालन्धरकै रूप धारण गरेर वृन्दा समक्ष पुग्नुभयो।
ए।
वृन्दाले विष्णुलाई आफ्नो पति ठानेर व्यवहार गरिन् अनि त्यसपछि उनको सतीत्व भङ्ग भयो र जालन्धरको शक्ति कम भएर युद्धमा मृत्यु भयो।
ओहो। अनि जब वृन्दाले यो छल थाहा पाइन्, उनी त अत्यन्तै क्रोधित र दुखित भइन् होला नि।
भइन् नि। अनि उनले विष्णुलाई श्राप दिइन्।
कस्तो श्राप?
उनले विष्णुलाई भावनाहीन पत्थर बन्न श्राप दिइन्। त्यही श्रापले गर्दा विष्णु शालिग्राम शिलाको रूपमा प्रकट हुनुभयो भन्ने विश्वास छ।
अनि वृन्दा नि?
आफू चाहिँ पति वियोग र त्यो छलको पीडा सहन नसकेर अग्निमा समर्पित भइन् र उनको चिताको खरानीबाट चाहिँ तुलसीको बोट उम्रियो भन्ने कथा छ।
अनि विष्णुले पनि वृन्दालाई केही वचन दिनुभयो कि?
एकदम। विष्णुले वृन्दाको पवित्रता र भक्तिको सम्मान गर्दै वचन दिनुभयो, वृन्दा, तिमी तुलसीको रूपमा सधैँ मेरो शिरमा रहनेछौ र म शालिग्राम स्वरूपमा तिम्रो साथमा रहनेछु। तिमी बिना मेरो पूजा अधुरो हुनेछ।
वाह,
यही कारणले होला आज पनि हरेक वर्ष कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म तुलसी र शालिग्रामको विवाह गर्ने परम्परा छ, जसलाई तुलसी विवाह भन्छन्।
गजब! यो कथाले त तुलसी र शालिग्रामको सम्बन्ध अनि तुलसी पूजाको महत्त्वलाई कति सुन्दर ढङ्गले जोडेको रहेछ। भक्ति, श्राप, प्रतिज्ञा यी सबै मिलेर तुलसीको पवित्रतालाई स्थापित गरेको देखियो।
साँच्चै, यसले धार्मिक विश्वास प्रणालीभित्र तुलसीलाई एउटा एकदमै विशेष स्थान दिएको छ। यो केवल एउटा बिलुवाको पूजा मात्र भएन, यो त त्यो गहिरो कथा र विश्वासको प्रतीक पनि भयो।
अब धार्मिक महत्त्वकै कुरा गर्दा तुलसीलाई देवी लक्ष्मीको स्वरूप पनि मानिन्छ नि है?
हो, मानिन्छ।
त्यसैले घरमा तुलसी रोप्दा सुख, समृद्धि र शान्ति भित्रिन्छ भन्ने जनविश्वास छ। बिहानै नुहाई धुवाई गरेर तुलसीलाई जल चढाउने, साँझमा दियो बाल्ने, धूप देखाउने चलन सामान्य नै भयो।
र प्राचीन ग्रन्थहरूमा त यहाँसम्म भनिएको पाइन्छ कि जहाँ तुलसीको बास हुन्छ त्यहाँ नकारात्मक ऊर्जा र पाप टर्दै जान्छ अरे।
ए हो र?
हो, यो विश्वासले मानिसहरूलाई तुलसीको हेरचाह गर्न र सम्मान गर्न पनि प्रेरित गर्छ।
तर यहाँ एउटा रोचक कुरा छ है, यो धार्मिक आस्थासँगै यसको पछाडि केही व्यावहारिक फाइदा पनि लुकेको जस्तो लाग्छ मलाई, जस्तो तुलसीको वरिपरि वातावरण स्वच्छ हुने कुरा।
हो, यहाँनिर धर्म र विज्ञानको एउटा सुन्दर सङ्गम जस्तो देख्न सकिन्छ। धार्मिक रूपमा तुलसीको पूजा गर्दा आस्था त पूरा हुन्छ नै, तर सँगसँगै तुलसीको बोटबाट निस्किने जुन सुगन्ध छ अनि वरिपरि बालिने धूप वा दियोको धुवाले पनि हावालाई शुद्ध पार्न मद्दत गर्छ भन्ने परम्परागत विश्वास छ।
त्यसो भए तुलसीका पनि विभिन्न प्रकार हुन्छन् कि एउटै मात्र हो?
मुख्यतया चार प्रकारको तुलसी बढी चिनिन्छ। पहिलो श्री तुलसी, जसलाई लक्ष्मी तुलसी पनि भन्छन्। यसका पातहरू हरिया हुन्छन्।
यो प्राय पूजाआजामा प्रयोग हुन्छ।
हरियो पातवाला?
हो। दोस्रो कृष्ण तुलसी, जसलाई श्यामा तुलसी पनि भन्छन्। यसका पातहरू हल्का गाढा बैजनी वा कालो रङका हुन्छन्। यो चाहिँ औषधीय गुणका लागि बढी प्रसिद्ध छ।
ए, कालो पात हुने।
तेस्रो राम तुलसी। यसका पातहरू हल्का हरिया र अलिकति ठूला हुन सक्छन्। यसको स्वाद अलि मिठो र सुगन्धित हुन्छ।
राम तुलसी।
अनि चौथो वन तुलसी। यो अलि जंगली प्रजाति भयो। यसको गन्ध अलि कडा हुन्छ। यो पनि परम्परागत औषधिमा प्रयोग हुन्छ।
भनेपछि प्रकार फरक भए पनि सबैमा केही न केही राम्रै गुणहरू त अवश्य होलान्।
निश्चित रूपमा यी सबै प्रकारका तुलसीमा वातावरण शुद्ध गर्ने, स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने अनि मानसिक शान्ति दिन सक्ने गुणहरू हुन्छन् भन्ने विश्वास छ। तर तिनीहरूको मात्रा र प्रयोग चाहिँ फरक हुन सक्छ।
अब अलिकति स्वास्थ्य र विज्ञानतिर लागौँ न त। आयुर्वेदमा त तुलसीलाई निकै महत्व दिएको छ नि, होइन र? यसलाई त औषधिहरूको रानी नै भनिन्छ अरे।
हो, आयुर्वेदमा तुलसीको स्थान धेरै माथि छ। यसलाई हजारौं वर्षदेखि विभिन्न रोगहरूको उपचारमा प्रयोग गरिँदै आएको छ। यसमा युजेनोल भन्ने तत्त्व पाइन्छ।
युजेनोल।
हो, जसले दुखाइ कम गर्न र कीटाणु मार्न मद्दत गर्न सक्छ। त्यस्तै ursolic acid, vitamin C, zinc जस्ता अरू तत्त्वहरू पनि हुन्छन्। यिनीहरूले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छन्।
भनेपछि यसले के कस्ता स्वास्थ्य समस्याहरूमा फाइदा गर्न सक्छ त, अलि बताइदिनुहोस् न।
तुलसीलाई ज्वरो, रोगाखोकी, घाँटी दुखेको, दम जस्ता श्वास प्रश्वास सम्बन्धी समस्याहरूमा लाभदायक मानिन्छ। पाचन प्रणाली सुधार्न अनि मधुमेह र उच्च रक्तचाप नियन्त्रणमा पनि यसको प्रयोग सहयोगी हुन सक्छ भनिन्छ। तुलसीको पात र मह मिसाएर खाँदा घाँटीको खसखस कम हुने त आम अनुभव नै हो।
हो नि, त्यो त गरिन्छ। तर तुलसीसँग जोडिएका केही नियमहरू पनि छन् नि, जस्तो पात टिप्ने तरिका वा समयबारे।
हो, परम्परागत रूपमा केही नियमहरू मान्ने चलन छ। जस्तो राति वा सूर्यास्तपछि तुलसीको पात टिप्नु हुँदैन भन्ने मान्यता छ।
किन होला?
अब यसको पछाडि सायद बोटलाई रातमा विश्राम गर्न दिनुपर्छ भन्ने सोच होला, वा रातमा बोटले कार्बन डाइअक्साइड फाल्ने वैज्ञानिक कारण पनि जोडिएको हुन सक्छ कि।
हुन सक्छ।
त्यस्तै एकादशी, आइतबार, चन्द्रग्रहण जस्ता विशेष दिनहरूमा पनि पात नटिप्ने चलन छ।
अनि पात टिप्दा पनि औँलाले मात्रै टिप्नुपर्छ, नङले वा कुनै औजारले काट्नु हुँदैन भन्छन् नि।
हो, त्यो पनि छ। पातलाई चुड्दा वा टिप्दा औँलाको प्रयोग गर्नुपर्छ, नङले वा चक्कु कैँचीले काट्नु हुँदैन भन्ने मान्यता छ। यो सायद बोटप्रति सम्मान देखाउने र अनावश्यक चोट नपुर्याउने तरिका हो।
ए, सम्मानको कुरा।
हो, यी नियमहरूले तुलसीलाई केवल एउटा बोट मात्र नभई श्रद्धा र सम्मानको पात्रको रूपमा व्यवहार गर्न सिकाउँछ, जसले घरमा सकारात्मक ऊर्जा ल्याउँछ भन्ने विश्वास गरिन्छ।
अब एउटा अर्को वैज्ञानिक जस्तो सुनिने कुरा गरौँ, तुलसीले 24 घण्टा अक्सिजन दिन्छ भन्ने कुरा, यो कत्तिको सत्य हो?
यो एउटा निकै प्रचलित धारणा हो। वास्तवमा धेरैजसो बोट बिरुवाले त दिउँसो प्रकाश संश्लेषण गर्दा अक्सिजन फाल्छन् र रातमा श्वास प्रश्वास गर्दा कार्बन डाइअक्साइड।
हो।
तर केही विशेष प्रकारका बोटहरू छन् जसमा तुलसी पनि पर्छ भनिन्छ। तिनीहरूले चाहिँ रातमा पनि केही मात्रामा अक्सिजन उत्पादन गर्न सक्छन्। यो गुण वनस्पति जगतमा अलि दुर्लभ नै मानिन्छ।
ए, त्यही भएर यसलाई नेचुरल एयर प्युरिफायर पनि भनिन्छ होला।
हो, सम्भवतः। 24 घण्टा अक्सिजन दिन सक्ने सम्भावित गुणका साथै तुलसीले हावामा भएका केही हानिकारक जीवाणु र प्रदूषक ग्यासहरूलाई सोस्न मद्दत गर्न सक्छ भन्ने पनि मानिन्छ।
भनेपछि घरमा तुलसी रोप्नु वातावरणीय हिसाबले पनि फाइदाजनक रहेछ। अब यसका अरू के कस्ता प्रयोगहरू हुन्छन् त, छोटोमा भनिदिनुहोस् न।
अब स्रोतहरू अनुसार यसका विविध प्रयोग छन् नि। सबैभन्दा सामान्य त यसको पातलाई उमालेर पानी पिउने वा चिया बनाएर पिउने, जसले शरीरलाई शुद्ध डिटक्सिफाई गर्न मद्दत गर्छ भनिन्छ। धार्मिक कार्यमा त यसको पात अनिवार्य जस्तै भयो। विशेष गरी विष्णु, राम, कृष्ण आदिको पूजामा प्रसादको रूपमा चढाइन्छ। अनि यसको सुकेको मन्जुरी वा पातलाई धूपको रूपमा बाल्दा मच्छर र अन्य किराहरू भगाउन मद्दत गर्छ भन्ने विश्वास पनि छ। अनि तुलसीबाट निकालिएको तेललाई, एसेन्शियल ओइललाई अरोमाथेरापी, सौन्दर्य प्रसाधन र छाला सम्बन्धी उपचारमा पनि प्रयोग गरिन्छ।
ल हेर्नुहोस् त, एउटा सानो तुलसीको बोट तर कति धेरै आयामहरू, धार्मिक, सांस्कृतिक, औषधीय, वातावरणीय, साँच्चै यो त हाम्रो जीवनको अभिन्न अङ्ग जस्तै रहेछ।
एकदम। तुलसीमा आस्था, परम्परा र विज्ञानको एउटा अद्भुत र सुन्दर मिश्रण भेटिन्छ। यसले हाम्रो समाजमा यसलाई यति विशेष स्थान दिलाएको छ।
हो नि, यदि कसैको घरमा तुलसी छैन भने एउटा रोप्ने बारे सोच्न सकिन्छ है। यो केवल आँगनको शोभा बढाउनका लागि मात्र होइन, यो त शुद्धता, शान्ति र स्वास्थ्यको सानो स्रोत पनि बन्न सक्छ।
ठिक भन्नुभयो।
साथीभाइ र परिवारसँग साझा गर्न नभुल्नुहोला।
फेरि भेटौँला।
अर्को पटक फेरि नयाँ विषय र नयाँ स्रोतहरूसँगै भेट्ने वाचा गर्दै बिदा हुन्छौँ।
धन्यवाद।